निक्की चाहिँ बाहिर बस्ने रे गाइज। निक्कीलाई डियर टु बबल टी है। कोही हामी नेपालमा ओए पग्ला जस्तोलाई भनिन्छ नि। So what's up beautiful people, this is your boy Bibil, come back to another episode of Pelin उडिन्छ माथि MRB Vlogs। अब म जान लागेको गाइस, कहाँ जान लागेको भनेपछि म तपाईँलाई भनिदिनेछु। मैले पहिल्यैदेखि गाडी हेरिरहेको थिएँ नि त, अनि आज पनि एउटा यसो यहीँ नजिक रहेछ पेरिहलमा एउटा मान्छेको घरमा अलिक पुरानै गाडी रहेछ, जस 4-5 हजार भनिरहेछ। डिस्काउन्ट माग्छु गएर एकचोटि गाडी हेर्छु म कस्तो छ। अनि निसानको अलिक ठुलै गाडी रहेछ अरे, पहिला हेरेर त मामफुली 40,000को गाडी एक फोकटमा किनेर 40-45 हजार गाडी ब्याज तिर्दाखेरि त त्यसलाई त 5-6 वर्षमा त 60,000 पुग्दो रहेछ क्या। त्यस्तो महँगो त किन ल्याउनु पर्ने र कसलाई देखाउँछ अरे अमेरिका गाडी होइन? ए फोकटमा महँगो हो छ भने त ल्याउने छुट्टै कुरा। अब भएन भाइ, कहाँ हो के हो कसो कसो, मेरो पहिला गाडी यही त हो नि ऱ्याप फोटो एउटा पक्कै यो नेपालीकै हुनुपर्छ। ऱ्यापको छ नि भनेको नेपाली नै हो, किनकि नेपालमा अफरोडिङ गाडी मन परे जस्तो यो अलिकति त्योसँग मिल्छ, तर यहाँ अफरोडिङै छैन हान्नुको लागि। तर कहिलेकाहीँ अफरोडिङमा अड्क्यो भने चाहिँ निकाल्न मजा आउँछ कि। मैले कस्तो गर्दा थाहा गाइस पहिला, अब फर इक्जाम्पल होइन, म तपाईँलाई भन्छु यहाँबाट सर हुन्छ जाने हुन्छ, यहाँबाट एउटा स्ट्रेट लाइन राखिदियो हुन्छ पारी जाने, यहाँबाट स्ट्रेट लाइन राखिदियो हुन्छ। तर यहाँ सानो ग्याप भयो भने मेरो त्यो ऱ्याफो यहाँ यस्तोमा चढाइदिन्थ्यो एउटा पाङ्रा, अनि यसरी लैदिन्थ्यो कि। यो ठुलो गाडी भएको फाइदा चाहिँ त्यो हो। त्यो भएर मलाई सानो गाडी खासै मन पर्दैन कि, ठुलै गाडी मनपर्छ। हेरौँ अब त्यो गाडी म यहाँ पेरी हलमा छ, गएर देखाउँछु के हुन्छ कसो हुन्छ। त्यहाँ मामाको फुक्ने गाडी लगेर त जाने हो अब के छ र होइन। अब मैले गाडी किनेँ भने मामालाई दुःख दिनु नपरोस् हुन त। अब मामालाई नि के को दुःख हुने र, दिनभरि काममै हुनुहुन्छ। अब आफ्नो काममा अब गाडी त्यतिको बसेको बेला यसो भान्जालाई सहयोग त गर्नै पर्यो गाइज होइन। के के हो र बाइक हेर्नु त त्यहाँ बाइक, हो my God, bike त्यहाँ राखेको थोत्रो भएर राखेको छ, चलाउँदै चलाउँदैन। अब यहाँ चलाउनु मिल्दैन, यस्तो जाडो आज मात्रै हल्का तातो तातो गरिन्छ घाम लगाएर क्या। आज यस्तो चिसो, भोलि आज यस्तो गर्मी हुन्छ, भोलि चाहिँ यस्तो चिसो भइदिन्छ क्या ठाउँ चाहिँ त्यस्तो हो क्या। त्यो भएर वेदरको चाहिँ भरै छैन। अब हेरौँ, अब पहिला गाडी किनौँ, 2-4 महिना यहीँ बस्ने नै भइयो भने त म एउटा ठिक्कको एउटा बाइक पनि किन्छु। अनि हेलमेटहरू लिएर यहीँ छ अलरेडी, अनि गोप्रोहरू छ, डिजिआईको त्यो एक्सन क्यामेराहरू। अब म टक्क लाएर भ्लग गर्ने नै छु गाइस। हेर्नु यहाँ चाहिँ कस्तो हुन्छ नि सिस्टम, यहाँ चाहिँ छैन होइन। कुकुरलाई डुला हो भने यहाँ कुकुरको लागि प्लास्टिक लगाइदिन्छ क्या, यहाँनिर त्यो कुकुरले पुप गर्छ होइन, अनि पुप गरिसकेपछि चाहिँ के हो रेन्टल ट्रकले पुप गरेपछि अनि प्लास्टिक झिकेर अनि फाल्न मिल्यो क्या, त्यस्तो सिस्टम राखिदिएको हुन्छ। इन्डियाले मार्केट खाइसक्यो, यहाँ त छैन होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस तपाईँले यहाँ तल यो चाहिँ छ नि, यो यहाँ मेड इन इन्डिया लेखेको छ कि न्युयोर्कतिरको यो ढक्कनी धरी इन्डियाबाट, इन्डियाले त्यति धेरै सामानहरू यता पठाउँछ र देश हल्का फ्लोमा चलिरहेछ है। हाम्रो नेपाल त केही पठाउनै छैन, केही चिज नेपालबाट इन्डिया पठाउनै छैन त, अनि टेन्सन क्या। अब खिप धरी कति करोडको आउँछ अरे भनेर सोधिनँ, सियो खिप कुरै नगर्नु क्या। ल छिटो जान छ, अहिले 6 बजेखेरि अर्को मान्छेले नि हेर्न आउँछु भने अरे, त्यो गाडी अहिले राम्रो जस्तो देखेँ क्या मैले। अब फोटोमा त राम्रो देखिन्थ्यो, वहाँ गएर हेरिस् कस्तो हुन्छ हेरौँ गाइस, तपाईँलाई उहीँ गएर भन्नेवाला छु है त। हेर्नु यो चोक त अब जहिले देखिन्छ त, के गर्ने होइन, देखिन्छ त, अब देखाउँछु त देखिन्छ होइन। मैले के आराम, गाडीहरू रन्का रन्का हानेछ। थोडा दिखाना है तुमको भाइ, क्यों भिडियो नहीं बनाता? ल जा यार, मैं तुमको 500 रुपियाँ दूंगा, नेपाली 500, आइसी इंडियन 500 दूंगा। फक मैन, इंडियन 500 दूंगा, आओ भाई। क्यों डर रहे हो यार ब्लॉग में आने के लिए यार? अच्छा वाला कंटेंट मिल रहा था गाइस, अभी वो बंदा गायब हो गया इधर से, वो वीडियो में आना नहीं चाहता। ठीक है चलो कोई बात नहीं, अभी मामा यहाँ कॉफी भी रिफिल कर लिया और हम अभी हिंदी में बोलेंगे और जान्छु म। जहिले फुकेको र देखाउनै पऱ्यो होइन, मजा आउँछ नि हेर्न होइन गाइज तपाईँहरूलाई नि। ल म निस्किन्छु गाइज। सो गाइज मलाई चाहिँ यहाँ ट्याक्कै यस्तो एरियामा पार्किङ लटमा बोलाएको यहाँ सेफ भएको होइन, किनकि अमेरिकामा अलि मान्छेले मान्छेलाई ट्रस्ट गर्दैनन् क्या, त्यो भएको कारणले यस्तो ठाउँमा बोलाउँछन्। कुरिरहेको छु 5 मिनटमा आउँछु भन्दैछ अरे, घरमै बोलाउँदैनन् कि सिधीमिति, किनकि यहाँ कसैले कसैलाई ट्रस्ट गर्नै मिल्दैन, अनि गाह्रो कुरा त्यो छ। तर ठिकै छ, नो वरिज गाइज, त्यो आयो भएर गाडी हेर्छु कस्तो छ अनि तपाईँलाई भन्ने नै छु म। भर्खर यहाँ हाम्रो साथीलाई गाडी लिएर चाहिँ हामी त्यहाँ दाइकोमा चेक गर्न जाँदैछौँ। आज त्यहाँ गएर चेक गराउँछौँ। अन्त हामी अझ यहाँबाट चाहिँ टक्क त्यहाँ पुग्नको लागि चाहिँ अझ 4 मिनट बाँकी छ गाइस, 4 मिनट अन्ली। टक्क लगाएर राख्नुभन्दा अगाडि चाहिँ यसरी नै चेक गर्नुपर्ने हुन्छ मुनि हालेर। यहाँ चाहिँ सबै फुल्ली चेक गरेर मात्र लिने भन्ने प्लान छ हाम्रो यहाँ दाइको। खुसी अटो इन्टरप्राइज बाल्टिमोरमा छ, तपाईँहरू टक्क आउनु सक्नुहुन्छ यहाँ। सर र उचाल्यो, अब सबै मुनि हेर्नु, बाइक चलाएर हेऱ्यौँ, एउटा दुइटा चिज चाहिँ फेर्न पर्ने देखिरहेको छ, तर ठिकै छ गाइस।
A few minutes later.
अमेरिकामा मलाई एउटा एक्सपिरियन्स भयो, किनकि मसँग नेपाली दाजुभाइ थिएर मलाई सजिलो भयो, नत्र त्यसले मुर्गा हानेको यार मलाई यार। आम्मा आमा गाइस धन्नै मुर्गी होइन। कस्तो हुँदो रहेछ गाडी किनबेच गर्दाखेरि चिनेको मान्छेसँग गयो भने भन्न नि मिल्यो, 1-2 हजार त ठुलो कुरा नि होइन नि त। अनि त्यो भएको कारणले चाहिँ आफ्नो मान्छेकोमा जानु भन्छु कि आफ्नो मान्छेसँग किन्नु भन्छु कि त्यो प्रपर सोधेर किन्नु भन्छु कि सबै आफ्नो। म यहाँ आएर नसोधे त मेरो पैसै डुबेको यार। अनि त्यो केटा अझ रिसाइरहेको थियो क्या आफै, अब उसकै गल्ती छ होइन, म त किन्ने भनेर पैसा सैसा ब्याङ्क गएर एटिएम गएर पैसा सैसा झिकेर उसकै आँखा अगाडि लिएर आएको, तर मिलेन नि त। अनि ऊ आफै भुनभुनिरहेको थियो कि यहाँ दाइले मिल्दैन भनेर। फर्स्टमा चाहिँ त्यो गाडी कुनै कम्पनीको नाममा रहेछ होइन, कम्पनीले फेरि कम्पनीको पछि उसको नाम हालेर रहेछ, उसको नाममा हालेर फेरि मलाई बेच्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो नाममा नम्बर प्लेट ल्याएर अनि त्यो आफ्नो नम्बर प्लेटलाई फेरि अर्को पेपर लिएर फेरि मलाई बेच्न मिल्दो रहेछ। उसले चाहिँ अब धन्न त्यो किने भए त सकियो कि मेरो पैसा सकिन्थ्यो त, गाडी पास हुन्थ्यो। अब त्यो लक्कीली त्यसले फोन उठाएर त्यसले भनेको चिज गरिदियो भने त हुन्थ्यो होला कि, नत्र हुन्थेन कि। मैले भन्न खोजेको मतलब कि मेन एउटा कम्पनी डिलरसिपसँग थियो गाडी, डिलरसिपबाट चाहिँ त्यो केटाले पास गरेर रहेछ आफ्नो नाममा, तर नाम चाहिँ लेखेको तर पास चाहिँ नगरेको। अब त्यसको नाममा भइसकेपछि चाहिँ अब मेरो नाममा दिँदा त फेरि मलाई डिलरले दिने होइन नि त, त्यो केटाले दिनुपर्ने हो नि त। तर त्यो केटाको नाममै पास गाडी नै छैन भनेपछि 10 दिन टाइम लाग्दो रहेछ। अब त्यसले टाइम मलाई त्यो मैले भनेको चिजहरू गर्दैन भने पनि झ्याउ हुन्थ्यो नि। मेरो अगाडि मेरो एउटा भाइलाई यस्तै सेम एक्ज्याक्ट परिरहेको थियो। तपाईँहरू कोही विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भने चाहिँ प्लिज गाइस गाडी चाहिँ अहिले चिनेकोबाटै लिनु, नत्र त्यसले धन्नै मुर्गा हानेको थियो यार। $4000 भनेको नि यार, 4000 हो नि यार, 5-6 लाख जस्तो हो त यार, डुब्ने थिएन मेरो पैसा। अब त्यसले मैले बोला बेला आइदिएर ठ्याकठुक काम गरिदियो भने त ल ठिकै थियो। अब त्यसलाई पनि थाहा रहेछ, थाहा नभएको उल्टै एक नै मुरमुरे थियो। अनि त जा म यहीँ बस्छु भनेर मैले साथीलाई बोलाएको छु क्या, डर लाउँछ नि त अर्को ठाउँमा के होला कसो होला होइन, टेन्सन हुन्छ नि त। सो त्यही नै हो, त्यति भन्न थियो मलाई। अहिले चाहिँ म यहाँ बसेको छु, मैले चाहिँ अस्मितलाई बोलाएर आएको छु, अस्मितलाई बोलाउँछु र अस्मितसँग म जान्छु छोडिदिनको लागि। धन्न मेरो आफ्नो मान्छेहरू थियो यार, भूपेन दाईहरू थिए, यहाँको दाईहरू हुनुहुन्थ्यो र पो त्यत्रो पैसा डुब्यो भाइ, म त रन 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 पर्थ्यो होला। ल ठिक छ गाइस, अरू त केही नै भन्नु छैन गाइस। अब म घर जान्छु। अब गाडी चाहिँ अब अलि अरू मान्छे डिलरसिपबाटै किन्नु पऱ्यो, मान्छेबाट नकिन्ने, डुबाउँदो रहेछ मान्छेबाट किन्यो भने। यता राइट
ल गाइज आफ्नो गाडी चलायो यिनले।
धेरै पछि चलाउनु भयो यार दोस्रो गाडी यार, मेरो सेम उही दिन किनेको, एक दिन तिमीले पछि किन्यौ कि होइन, डिल त्यहाँ बन्द भएर अर्को दिन किनेको गाइस।
अर्को दिन गएर
ल ठिक छ, अब त्यहाँ भूपेन दाईकोमा जान्छौँ हामी एकछिन। यो बाटो धेरै डुलियो गाइस, पहिला पहिला खाना ओसार्ने बेला, सामानहरू के के गर्ने बेला। नयाँ गाडी भने त नयाँ गाडी हो नि यार, आमा त्यो त रिसाएर गाइस यार, एमा मलाई डर लाग्यो त्यो यहाँबाट लेफ्ट होइन, अनि त्योसँग जानै डर लाग्यो। अनि यो वेस्टिङ my time dummy भन्छ गरे यार, अब के भन्ने नि, अब के भन्ने यो मदर फकर भन्ने मलाई त्यो अब डर लाग्यो। अब अर्को ठाउँमा होइन, अर्को ठाउँमा आएर फेरि त्यत्तिकै हिरो बन्नु हुन्न, खाइन्छ गोली फेरि होइन। चुप लाएर बस्नु, आफ्नो सोझो काम, ल आफ्नो काम गर्ने, ल ठिक छ। अब धेरै नै हेप्यो भने त फेरि बजारिहाल्नुपर्छ अरे, अब त्यति भनेर ठुलो कुरा नि। यहाँको मान्छेहरू चाहिँ म त्योसँग चढेर विचार गरेको दोष होइन, बस्छ होइन, अर्को केही गल्ती होइन, आफै मनमा नै कमाएर कराएर ढिप्पी पुऱ्याउँछ क्या, यो फकिङ भन्छ। अनि कोही हाम्रो नेपालमा ओए पग्ला तँलाई भनिन्छ नि, त्यो छैन यहाँ, डराउँछ, उही डराउँछ।
कालेसित नि एक्सिडेन्ट भयो बसेर।
धन्नै डुबाएको नि अस्ति नै एउटा भाइ निलेश भाइको नि त्यस्तै गरेर हल्का डुबाएको जस्तो भएको थियो अरे, मिल्न त मिलेपछि धन्न अब टाइम वेस्ट हुन्छ नि त, टाइम वेस्ट हुन्छ। यहाँ बिरामी भइया यार, ज्वरो आउला जस्तो गरेर त्यही पनि यार काम गरेर गाडी नभई भएन भनेर डुलेको गरे, अनि गाह्रो रहेछ गाइस गाडी किन्न नि अमेरिका यार, भने जस्तो सजिलो छैन।
A few minutes later.
Nepal हुँदै धेरै सस्तो गाडी हेर्नुहुन्न भन्दै हो रहेछ है खासमा भन्नुपर्दा यार, दिमाग खराब भयो यार, यत्रो टाइमै वेस्ट भयो। त्यसले पेपर नि उल्टे लिएर आएर चाहिँ खर्च नि वाइल्ड रहेछ त्यो गाडीमा खर्च यार। अब म त्यति पुरानो गाडी हेर्दै हेर्दिनँ हजुर, मैले कान्छोमा आएँ थोत्रो गाडी हेरेर, थोत्रो गाडी हेरेर नि हुन्छ कहिले, दिमाग खराब। त्यो भाग्यले पाउने रहेछ कि राम्रो थोत्रो गाडी राम्रो, पुरानो गाडी राम्रो थोत्रो भन्दा नि होइन, त्यो भाग्यले मात्र पाउने चिज रहेछ गाई, हाम्रो भाग्यमा छैन जस्तो मेरो भाग्यमा अहिले, त्यो भएर झ्याउ भयो। सो त्यही नै अब म फर्किँदैछु घरतिर। त्यहाँ मेरो दाइकोमा गएर कार सप छ नि त, त्यहाँ गएर मैले चेक सेक पनि गरेँ, सबै गरेँ होइन। अनि चेक गरेर त्यहाँ दाइले भनिदिनु भयो ल एक्स्ट्रा ल 1500देखि 2000 खर्च आउँछ भन्नुभएको थियो। अब त्यो इन्जिनै गयो भएर टन्नै लाग्छ, पुरानो गाडीको भर्नै हुन्न, इन्जिन जाँदै जान्न। अब 2 लाख हजार 2 लाख माइल कुदेको भन्ने नि यहाँ हो र। अनि आमा दिमाग खराब भयो गाइस, त्यही भएर अमेरिका आउनुहुन्छ धेरै छोत्रो गाडी चाहिँ नकिने। एक्सपिरियन्स त भयो होइन गाइस, हुन दुःख मात्र पाइने क्या, अब के नमिल्ने के नमिल्ने। यहाँ चाहिँ फेरि त्यो गाडी फेरि यत्तिकै पास नै हुन्न कि, त्यो इन्सपेक्सन पास हुनुपर्छ सबै, त्यो त्यसको रोटर ब्लेडहरू बिग्रिन्छ कि के बिग्रिन्छ, एभ्रिथिङ चेक गरेर नि बल्ल त्यो पास हुने। खासै मर्का त परेन, मर्का मर्न चाहिँ त्यही नै गाइस। अब म फर्किन्छु, मामालाई गाडी दिएर अब म गएर एडिट गर्नुपर्छ हिजोको भिडियोहरू, अलिअलि ढाकढुक ढाकु मिलाउनु पर्छ। अब के के हुन्छ म देखाउने नै छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। अनि रमाइलो भइला होला मेरो घर। अब म अमेरिकामा मेरो फ्यामिली को को छ सब चिनाउँछु गाइज है, जो जो देखिन मान्नुहुन्छ चिन्न मान्नुहुन्छ उहाँहरूलाई चाहिँ चिनाउँछु म। अनि अमेरिकन बच्चाहरूको एक्सेन्ट चाहिँ फेरि बबाल हुन्छ नि, इङ्ग्लिस एक्सेन्ट नि खतरा लाउँछ सुन्न होइन, नेपाली एक्सेन्ट नि खतरा लाउँछ कि सुन्न, ए बुझ्दै बुझिन्न कोही कोही त होइन। त्यो रमाइलै भइरहेछ, देखाइदिइरहेको छु। अनि हल्का ज्वरो आउला जस्तो गऱ्यो। म तपाईँलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो, के कुरा सेयर गर्नु मन लाग्यो भने चाहिँ गाइज होइन, के अरे त्यो केही खाएर घाँटीमा सड्क्यो भने पोल्छ नि, त्यो पोलेको भोलिपल्ट बिरामी होला जस्तो हुँदो रहेछ। मैले दुई तिनचोटि त्यस्तरी पोलेँ, हिजो मलाई त्यसरी नै पोलेको थिएँ, त्यो घाँटीमा सड्किने भन्छ नि, त्यो खानाहरू त्यो अक्सिजनको नालीतिर छिर्छ होला नि त, अनि त्यो सास फेर्न गाह्रो हुन्छ, खोकी लाउँछ नि, त्यो भयो भने भोलिपल्ट अलिअलि डिजी फिल हुन्छ क्या, बिरामी भयो होला जस्तो, त्यो यसको इम्युन सिस्टमै हल्लाइदिन्छ क्या त्यसले यार, त्यस्तै लाग्छ। त्यो भएर कतिजनालाई भइछ कमेन्ट गर्नु नभुल्नु होला है। र गाइज फाइनली मैले चाहिँ गाडी छोडिदिइसकेँ, अब म जान्छु घर आएर, ज्वरो आउला जस्तो गरेँ यार, टेन्सन भयो नि त यार, कसरी भ्लग दिने अब हजुरहरूलाई मैले, गाह्रो पऱ्यो दोस्तहरू। टाउको दुखेको थियो, एकछिन सुतेर उठेँ, ढक्क भएमा सुत्यो बस्यो आनन्दले ढक्क पारेर। अरू त के भन्नु छ र जिन्दगीमा। 6:30 भइसकेको अवस्था, पानी परिरहेछ बाहिर डेन्जर। यहाँ फेरि अमेरिकामा कस्तो हुन्छ भनेपछि म तपाईँलाई देखाउँछु, नेपालमा नि हेर्न मिल्छ मिल्दैन है, ठ्याक्कै हाम्रो ठाउँमा टक्क पानी चिटचिट चिटचिट चिट परिरह। बेलुका 10 बजीसम्म पानी पर्छ भने 11 बजीबाट पानी छैन, फेरि बिहान 3 बजीबाट फेरि 7 बजीसम्म हावा लाउने हुरी देखाइरहेको छ सबै ठ्याक्कै। यो अहिले त अघि थोरै थियो, अहिले यो वासिङटनको साइडमा पुरै पानी पर्दैछ। यो पानी चाहिँ सर र माथितिर जाँदैछ पेन्सिल्भेनिया साइडतिर, लाइनिङै परेर रहेछ नि पानी त। के छ हालखबर जिन्दगीमा? हिजो डान्स सिकाइयो भनेपछि मजाले होइन, को कुन कुन कुनमा डान्स सिकायो तिमीलाई? खासमा डान्स कसले सिकाएको भन त? मम्मीले? मम्मीले डान्स सिकाएको रे? मम्मीले आउँछ डान्स गर्न? आउँछ खुब। जाऊ यो ब्रस गरेर आऊ है। आवर नि के हेर मैले खतरा बनाइदिएँ तिम्रो। तिमी यो के गरेर पाएको रे तिमीले?
How? Good weather. Good weather.
है यो यस्तो यस्तो पजलहरू पार्टीमा हामीले निकीले क्लासमा Good girl भएर पाएको होइन?
My.
नाच्यो हेर्नु। के अरे निकीलाई म एउटा क्वेसन सोध्छु है, यहाँ बस्छ नि, यहाँ एउटा नेपाली गीत गाइदेऊ ल।
Oh. Do I have it?
के खालको गीत हो त्यस्तो घिन्टाङ घिन्टाङ भने? घिन्टाङ घिन्टाङ घिनघिना तिनटाङ टाङ घिना घिन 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 टाङ टाङ। Nikki, do you miss Nepal?
Yes!
How much do you miss Nepal? $200,000 भन्दै फेरि। के खालको डान्स हो यस्तो? What kind of dance is this? Cringe dance.
You know what's called?
Cringe, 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 cringe,
The song is
cringe dance.
You're cringe.
This is called cringe dance.
You know what's called cringe?
No. Can you tell me please?
2.0.
Yeah, cringe dance. Cringe dance. हामी पनि जाने हम गरेको तैँले मात्र जानिस् भन्ने कुरो अरे यहाँ। अँध्यारो देख्नु डर लाग्छ कि लाग्दैन?
Yes!
I dare you, भोलि बबल टी खाने तिमीले यो डेयर पास गर्यो भने।
Okay, what's my dare?
ready? त्यहाँ बाहिर गएर 1 मिनटसम्म बाहिर यसो बसेर आउने।
No.
2 bubble tea.
Okay.
Ready?
Can I have my iPad with me?
No.
Can I have something with me?
What kind of something? You can take this doll.
Okay, so I can just, whoever comes with me, I'm just going to beat them up.
ल ओके है, निक्कीलाई आज टास्क हुन्छ, निजन खिच्दे। निक्की चाहिँ बाहिर बस्ने रे गाइज। निक्कीलाई डेयर 2 बबल टी है। आज जित्छौ कि जित्छु जस्तो छ कि छैन 1 मिनटसम्म बाहिर बसेर?
I'm probably going to win because there's like flowers outside. So
आइ तर रेनिङ पो भएर रहेछ गाइज, सो ब्याड है तर यार, झ्याउ भन्दा यार गेमै भएन यार। It's raining outside guys. निक्कीले अब भोलि खेल्ने अब यो गेम। तिमीलाई अर्को गेम ल, तिमी बेसमेन्टमा 3 मिनटसम्म बस्ने without light.
No, no!
2 bubble tea.
No.
2 bubble tea just for 1 minute.
No.
Why?
I'm too scared. That's literally my fear.
Only for 1 second also no. Why?
Because I'm scared of the dark.
ला बर्बाद भयो।
Outside, I'm fine with it because I'm also going to be scared, but downstairs, oh hell no. I go there every time. I feel comfortable when it's like, there's light, but when there's like no light and there's no entertaining,
त्यसलाई पो भन्छ त अनि डियर, त्यत्तिको उज्यालो आँटा जोनी बस्न सक्छ अरे नि। च्यालेन्जिङ हुनु परेन।
I do not care.
किलुजर नि किलुजर नि किलुजर नि किलुजर।
Let me give you a challenge. Look, what's your fear?
ल I don't scare of anything.
What if I just bring John Cena and he just beats you?
Nah, I just knock out him, the John Cena.
Oh, yeah, right. Are you afraid of Peppa Pig?
Was in a paper bag.
Are you dumb?
You dumb.
Bro, it's literally my childhood show. Do I still get my boba?
Hmm?
Do I still?
No, you don't still get a boba. If you win, then you're gonna get boba. The challenge complete, then you're gonna win.
Hold on, hold on, a deal. Wait.
No.
Let's make a deal. How about when it's not raining in spring?
Okay, then good night. Good night, baby. If you come in 3, then you're gonna get tomorrow boba.
Wait.
If you touch me on 5 seconds, then you can get. You didn't get. Oh, it's already 5 seconds. Yeah, you lose. It's already 5 seconds, bro. ल गाइस, त्यही नै हो। गेम खेल्न खोजेको सकिएन बहिनीसँग, किनकि बाहिर पानी परेर रहेछ, डराइ तल बस्नुको लागि। म फेरि अर्कोचोटि दामी गेम लिएर आउँछु। सो आजको भ्लग यहीँ टुङ्गाइदियो। आजको भ्लग चाहिँ अब अलिकति गाडी किन्न गएँ बाहिर, त्यति ठिक त्यस्तो भने जस्तो चिजहरू केही भएन। सो त्यही पनि भ्लगलाई इन्जोय गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला। तो thank you so much, bye bye.